नवलपरासीमा बिराट दंगल कुस्ती प्रतियोगिताको प्रथम उपाधि भारतलाई। नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर ५ ठाडी घाटको मेला आज सम्पन्न भएको छ। मेलाको मुख्य आकर्षकको केन्द्रबिन्दु रहेको बिराट दंगल कुस्ती प्रतियोगिताको प्रथम उपाधिको लागि बप्पी पहलवान हरियाणा र अरविन्द बनारस (भारत) बीच प्रतिस्पर्धा भएको थियो। उक्त प्रतिस्पर्धामा अरविन्द पहलवानलाई पराजय गरी बप्पी पहलवानले विजय प्राप्त गरेका हुन्। त्यस्तै द्वितीय उपाधिका लागि विष्णु पहलवान गोरखपुर(भारत) र रामेश्वर पहलवान बनारस (भारत) बीचको प्रतिस्पर्धामा रामेश्वर पहलवान विजय प्राप्त गरेका थिए र तृतीय उपाधिका लागि पवन पहलवान हाटा (भारत) र गोल्डेन पहलवान कमासी (भारत) बीच भएको प्रतिस्पर्धामा स्पष्ट जित हुन नसक्दा संयुक्त विजेता घोषित भएका हुन्। बिराट कुस्ती दंगल प्रतियोगितामा कुल 29 जोडी प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिताको उद्घाटन नवलपरासी बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर १ ख का प्रदेश सभा सदस्य अजय बहादुर शाहीले गर्नुभएको थियो। उद्घाटन क्रममा बोल्दै शाहीले आउने दिनमा मेलालाई भव्य बनाउनको लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। कार्यक्रममा सुस्ता गाउँपालिका प्रमुख रामप्रसाद पाण्डे, महेन्द्र ठाकुर, प्रभुनाथ यादव, धर्मेन्द्र जयसवाल, भागीरथी पाल, मेलाका संयोजक ओम प्रकाश तिवारी लगायतको उपस्थिति रहेको थियो। ऐतिहासिक एवं पर्यटकीय क्षेत्र नारायणी नदीको किनारमा हरेक साल कार्तिक पूर्णिमाका दिन लाग्दै आएको मेलामा नेपाल र भारतबाट करिब 50,000 भन्दा बढी भक्त श्रद्धालुहरूको उपस्थिति रहेको मेला व्यवस्थापन समितिको दावी रहेको छ। नारायणी नदीमा स्नान र स्नान पश्चात त्यहाँ निर्माण शिव मन्दिरमा पूजा गरिसकेपछि मनोकामना पुरा हुने विश्वास रहँदै आएको छ।